यो चाहिँ मेरो श्रीमानले सानै उमेरमा आफ्नो पढाइलाई पनि त्यागेर कोरिया भाषा पढेर दुःख गरेर जोडेको सम्पत्ति। दाजु तपाईँले के मकै खोज्नु भएको?
हजुर,
एक घोगालाई अन्ली कति? एक घोगालाई कति पुवा?
एक घोगालाई के अरे कम्ती कम्ती 20 रुपिस पर्छ।
हेट कस कितना खूबसूरत है ये। ला
बुहारीको क्याप टोपी होइन यो बुवा?
होइन, कहाँ हुन्छ।
हेलो हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल होमा सागरमा। साथीहरू, आज चाहिँ उर्लाबारीमा बल्ल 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 पानी रोकिएर होइन, भर्खर पानी रोकेर यस्तो भएको छ। हिजो बेलुकादेखि पानी परेको, पर्दा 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 भर्खर मात्रै रोकियो। यस्तो दामी वेदर भएछ। ऊ यहाँ माथि हो हाम्रो गाउँ, गाउँको घर चाहिँ यो माथि डाँडाको फेदीमा पर्छ हाम्रो गाउँ। अनि हामी चाहिँ यहाँ बसेको छौँ साथीहरू। यहाँ चाहिँ चराले गुण लाउनु जस्तो लागे जस्तो, कति मजाले कराइरहेको छ हेर्नु, चिप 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 यस्तै छ। अनि अब हामी चाहिँ अब एकछिन बुवा आमा म एकछिन अब दिनभरि पानी पर्दा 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 यस्तो बोरिङ भयो होइन। अब चाहिँ हामी एकछिन बाहिर निस्किँदैछौँ। हाम्रो त्यहाँ प्रोपर्टी जग्गाहरू छ नि त, त्यतातिर आज हामी के कस्तो भएछ भनेर हेर्न जाँदैछौँ। मेरो केही वर्षको दुःखले किनेको प्रोपर्टिजहरू चाहिँ छ यहाँ नजिकै होइन। अहिलेसम्म घर बनाएको छुइनँ होइन, घरमा मान्छेहरू पनि छैन घर बनाउनलाई। सो केही समयपछि घर बनाउने प्लानिङ पनि गर्दैछु साथीहरू। र आज चाहिँ के कस्तो धेरै भएछ नगएको पनि, अनि आज चाहिँ जाने भनेर हेरौँ भनेर जान लागेको। अब हामी जान्छौँ है त। यो चाहिँ हाम्रो किचन, यो चाहिँ मैले अस्ति नै रोपेको फुल हो, र मैले रोपेको होइन, अस्ति मैले पुसेको। र यहाँ हामी चाहिँ माथि तिन तला माथि बस्छौँ कि साथीहरू। अनि यसको तल चाहिँ बुवाहरूले, तल तिन तला मुनि चाहिँ बुवाहरूले यहाँनिर कुखुरा पाल्नु भएको छ साथीहरू। उर्लाबारीमा चाहिँ यस्तो छ अहिलेको अवस्था, यस्तो दामी घाम लागेर वेदर यति राम्रो भएको छ नि, वाउ। सो साथीहरू, अब मैले धेरै समय दुःख गरेर किनेको जग्गाहरू त्यहाँनिर दुईवटा किनेको छु होइन। त्यो जग्गाहरूमा चाहिँ बुवाहरूले अहिले खेतीपाती गर्दै हुनुहुन्छ, के कस्तो भएछ भनेर आज हामी हेर्न जाँदैछौँ my property. Okay, so लेडिजहरू साह्रै ढिलो गर्छ हो। ल साथीहरू, अब चाहिँ हामी लाग्छौँ है त, फाइनल्ली जान्छौँ। ओके डन। साथीहरू, हामी बस्ने चाहिँ यहाँनिर हो, माथिल्लो तलामा। यता चाहिँ हाम्रो म्याडम हुनुहुन्छ,
म म्याडम होइन, म मिस हो।
मेरो वाइफ हुनुहुन्छ।
म मिस्टर लामाको वाइफ हो।
अनि हाम्रो सानो परिवार हो यो चाहिँ, आमा, मेरो भाइ, मेरो बुवा नि त, मेरो सानो परिवार,
सानो परिवारमा हाम्रो भन्नु न के भन्नु,
हाम्रो सानो परिवार। हाम्रो चाहिँ अब ऊ माथि डाँडा देखिँदैछ नि, यो डाँडाको फेदमा चाहिँ हाम्रो पुरानो घर पर्छ। त्यहाँ चाहिँ अर्कै मान्छेहरू बसिरहनु भएको छ।
आज पनि उता
यो चाहिँ उर्लाबारी बजार है त।
खै सायद टुर्नामेन्ट कालुको त स्टेप स्टेपमा
र साथीहरू, अब यो चाहिँ उर्लाबारीको बजार हो। अनि मेरो प्रोपर्टी चाहिँ यहीँ नजिकै पर्छ। के खाने अरे?
चोकोबार
चोकोबार कहाँ पाउँछ?
यो केकहरू पाउने ठाउँ
तिमी बच्चा हो र चोकोबार खानलाई?
चोकोबार होइन, चोकोबार।
चोकोबार खानु तिमी बच्चा हो?
बच्चाको मात्र मुख हुन्छ, म बच्चै हो त।
हो,
बच्चाको मात्र मुख हुन्छ। चिजबल खायो बच्चा, जे मिठो जे मिठो लाग्छ त्यही खाने हो नि।
कहाँ पाउँछ त? म किनिदिइहाल्छु नि।
केक पसलमा
केक पसल कता छ? र यो बाटोले चाहिँ हाम्रो मधुमल्ला पाँचथरसम्म पुगिन्छ। यो बाटो चाहिँ हाम्रो पाँचथर जाने बाटो हो।
कहाँबाट जाने?
साथीहरू, पूर्वतिर चाहिँ यस्तो लास्टै चल्छ, यो चाहिँ सफारी भन्छ कि, इलेक्ट्रिक हो, चार्ज गरेर चलाउने। यो चाहिँ एकचोटि चार्ज गरेपछि दिनभरि चल्छ अरे।
पऱ्यो भने अगाडि
ल यस्तो छ है यो मेन रोड चाहिँ। हाइवे चाहिँ यहाँ पर्छ, यहाँबाट 100 150 किलोमिटर, 150 मिटर। आज दिनभरि हिजोदेखि घाम पानी परेको, बल्ल बल्ल पानी रोकेर होइन, दामी भयो,
आनन्द भयो होला।
आनन्द भयो। हाम्रो बुवालाई त ह्यान्डसम देखिएछ त, बुहारीको क्याप टोपी लगाएर। बुहारीको क्याप टोपी होइन यो बुवा?
होइन, कहाँ हुन्छ? न न न
बुहारीले गिफ्ट दिएको
I I I
उ त्यो पर भैयाले बोलेको थियो मागेर।
राम्रो छ त। गुच्चीको पो रहेछ त्यो। गुच्ची भनेको तपाईँलाई थाहै छैन।
अन्त गुचीको ब्याग
एउटा गुच्चीको ब्यागलाई कति पर्छ थाहा छ? 2 लाखसम्म पर्छ। यो पनि कम चाहिँ होइन,
परेन।
यो पनि के अरे?
यो पनि 2000मा एउटा सुन्न निकाल्दा चाहिँ ठिकै हुन्छ होला।
2000मा एउटा सुन्ना चाहिँ होइन ल, 400 500 पचास
हो
बढाउनु छैन होइन बुवा, घटाउनु रहेछ।
होइन, कहाँ त्यस्तो फेरि क्याब लाउँछ, म लाउँदैन क्या।
ल यस्तो छ।
लाउनु लाउनु अन्त साँच्ची नै लाउने हो 5000को।
म के अरे, म अलिकति अरे म के अरे ब्याजी लाउँछु कि ब्याजी।
लाउँदै नलाउने लागेको थियो, डह्रो लाउने। गाडीको हिरो पनि।
कस्तो घाम लाग्यो चडक।
के अरे बुवा तपाईँको नाम? राजेश।
राजेश।
गाइस हाम्रो बुवाको नाम चाहिँ राजेश अरे पहिला।
कसले राखिदियो?
पहिला स्कुलको मेरो नाम राजेश नै हो स्कुलमा
राजेश, राजेश तामाङ,
राजेश हमालसँग मित लाउनु पर्छ नि।
राजेश तामाङ।
राजेश हमाल। राजेश हमालको तपाईँ फ्यान हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर
राजेश हमालको फिल्म कुन? राजेश हमाल भन्ने त थाहा छ नि।
राजेश हमालको फिल्म त एउटा के अरे देउकी पनि खेल्थ्यो पहिला।
ए
कराउने हिजो अस्ति पनि हेरेको यो मान्छेहरूले।
ओ साथीहरू, यहाँ चाहिँ कति राम्रो चरा रहेछ।
यसले जस्तो कराउँछ क्या।
कोक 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 कोइली हो कि यो?
अँ कोइली चाहिँ यस्तो कराउँछ। कोइली चाहिँ बेलुका कोइली कराउँछ। माथि हाम्रोतिर जङ्गलमा वनतिर कराउँछ।
यहाँ चाहिँ खसी रहेछ। हेलो हेलो सर, भिड्ने हो।
आँटेको छ अब अहिले कस्तो खस्यो कि अहिले।
हेलो
बाजिरहेछ।
खसी कुमार, हामी कहाँ हिँडेको अरे बुवा?
हामी ठ्याक्कै भनेपछि हाम्रो अब हाम्रो घरमा
हाम्रो प्रोपर्टीमा हिँडेको होइन, हाम्रो सम्पत्तिमा।
त्यतिमा हामी सम्पत्ति मकै बारी, मकै कतिको लडायो कतिको फल्दैछ हेर्नुपर्छ त्यसको।
हाम्रो प्रोपर्टीमा चाहिँ के लगाउनु भएको छ अरे?
अब त्यहाँ त्यसमा हामी चाहिँ भनेको अब भ्रष्ट मकै, मकै छ हाम्रो।
मकै लगाउनु भएको छ। मकै कतिको उत्पादन होला त?
मकै उत्पन्न त्यसको नतिजा हेर्नुपर्ने छ। पानी पऱ्यो कस्तो रङ कस्तो फुलेछ हेरेर त्यसको फर्मुला गर्नुपर्ने।
फर्मुला गर्नुपर्ने। ल ठिक छ। आमा ओ मान्छेहरूले के गरेर यति धेरै पैसा कमाउँछ? हामी त यत्रो वर्ष विदेश भइसक्यो, एउटा घर पनि बनाउन सकेको छैन त।
त्यही मान्छेलाई गएर भन्नु न, म नकमाउने मान्छेलाई किन सोधेको? त्यही कमाउने मान्छेलाई गएर सोध्नु न, म नकमाउने मान्छेलाई किन सोधेको?
हामी महिनाको त्यत्रो खाँदा त घर बनाउन सकेको छैन। के होला क्या?
बचत
कमाउनु ठुलो कुरा अरे होइन अरे क्या, कमाउनु भन्दा पनि बचाउनु ठुलो कुरो अरे, बुझेन?
बचत, हामी जस्तो बचाउने मान्छे
भनेपछि हाम्रो सेभिङ चाहिँ भइरहेको छैन।
खाएको लाएको पछि मात्र हो क्या, खाइ नखाए
तर खाएको जस्तो ज्यान पनि छैन त। खाएको भन्दा पनि खाएको जस्तो ज्यान पनि छैन।
के खाएको जस्तो ज्यान हुनलाई चाहिँ यत्रो
आमाको चाहिँ छ है अलिकति खाएको जस्तो ज्यान।
खान्छ तिमीहरूको भाग सबै म खान्छु।
हाम्रो बुवाको पनि खाएको जस्तो ज्यान चाहिँ छैन।
बुवाको भाग आमाले खाइदिएर
बुवाको भाग पनि आमाले खाइदिनुहुन्छ कि।
जामाई एउटा ठुले जामाई भन्दै थियो नि त,
मेरो बुद्धि त
सिबीले खाएर मऱ्यो, सिबीले खाएर मऱ्यो, सिबीले खाएर मऱ्यो भनेको, सिबीले खाएर मऱ्यो भनेको।
टिभी भनेको
र यहाँ चाहिँ यस्तो हामी चाहिँ परबाट हिँड्दै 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 आएको। यो चाहिँ हाम्रो इन्जिनियर साहबको घर हो। यस्ता यस्तो यस्तो घरहरू बनाएछ।
हाम्रो घरमा त फोक्लो घर काम गरिरहेको
कता
साथीहरू, यहाँ चाहिँ घर बन्दै रहेछ।
हुँदैछ र त्यो भएर यो त मिहिनेत गर्नुपर्छ अरे भनेर एउटा
अनि
माग त भएर होइन, मिहिनेत गर्नुपर्छ अरे गरेर
यो चाहिँ ट्याक्कैसँगले हाम्रो प्रोपर्टी हो। बुवाले यस्तो मकै हाल्नुभएको रहेछ।
जामै चाहिँ
ल मकै त राम्रो रहेछ त बुवा।
अब रङरूप पानी त पुरा आयो, पानी भरेको भरेछ नि, ठुलो आयो नि।
यो वरिपरि चाहिँ यस्तो छ, सबै घरै घर घरै घर बनिसक्यो। अब चाहिँ यहाँ पनि घर बन्दै रहेछ।
बाक्लो मकै क्या
ल हाम्रो प्रोपर्टी
सबै बाक्लो, यो मकै त भोजि आएर सब खाने।
के भन्नुहुन्छ म्याडम? यो प्रोपर्टीमा हाम्रो घर कहिले बन्छ होला?
हेलो साथीहरू, यो चाहिँ मेरो श्रीमानले दुःख गरेर कोरियामा दुःख गरेर कमाएको। मैले बोलेको बेला मलाई देखाए पो म बोल्नु त उता
देखाउँदैछु, देखाउँदैछु, देखाइरहेको छु। ल भन्नु, ल ल बोल।
भन्दिनँ, अब मलाई लाज लाग्यो। हेलो साथीहरू, यो चाहिँ मेरो श्रीमानले सानै उमेरमा आफ्नो पढाइलाई पनि त्यागेर कोरिया भाषा पढेर दुःख गरेर जोडेको सम्पत्ति।
सम्पत्ति होइन।
अब यसमा चाहिँ हामी घर बनाऊँ भनेको, तर कहिले हुन्छ?
र साथीहरू यो चाहिँ मैले कोरियामा दिनरात
हाम्रो बुवाको यो व्हाइट गोल्ड टोकेर चाहिँ घर बनाउनु पर्छ जस्तो
दुःख गरेर किनेको एउटा सानो प्रोपर्टी हो। अब यसमा कहिले हाम्रो घर बन्छ? अब चाँडै बन्छ। र साथीहरू मेरो नेक्स्ट प्रोपर्टी चाहिँ यहाँनिर छ, उर्लाबारी प्रोपर्टी त यहाँनिर चाहिँ घरै।
जग्गा भन्नु के प्रोफेसर यही घरहरू चाहिँ धन्दा खाइदिनु छैन, बाँसको भिडियो पनि हाल्यो भने
बुवाहरूले चाहिँ मकै नै मकै लाउनु भएको छ। यो चाहिँ अब म बेच्ने सोचमा चाहिँ कोही किन्ने इच्छुक हुनुहुन्छ भने दक्षिण फर्केको मुख छ, 32 फुट मुख भएको, कसैलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला। यस्तो छ कुरा।
बा खेतबाट के लिएर आउनुभयो त?
हामी यो अर्ग्यानिक टमाटर लिएर आएको।
अर्ग्यानिक टमाटर।
यो
आमा होइ
कति धेरै रहेछ टमाटर।
सफेद टमाटर
राम बेच्न लागौँ होला हौ बुवा, बोक्न सक्नुहुन्छ कि?
होइन, यहाँ बेच्न सक्दैन हामी, होइन बेच्न सक्दैन हामी, खानुको लागि हामी के अरे त्यो किन्दैछौँ हामी।
एउटा भरिया खोजिदिनु जस्तो लागिरहेको थियो। यो चाहिँ हाम्रो मकै हो। मकै है कोही छ मकै चाहियो भने उर्लाबारीमा एकदम साजा हरियो स्वादिष्ट दानै दाना भएको कलियाली कलिलो
खाने होला हजुर
मकै चाहियो भने आउनु होला साथीहरू। भाइ मकै चाहिएको दाजु तपाईँले के मकै खोज्नु भएको?
हजुर।
एक घोगालाई अन्ली कति? एक घोगालाई कति बुवा?
एक घोगालाई के अरे कम्तीमा समथिङ 20 रुपिस पर्छ,
हेट कस्तो सस्तो भन्नुभएको हौ तपाईँले, बजार भाउ बिगारेर हुन्छ?
20 रुपिस।
100 भन्नु न।
सही सही त त्यो धेरै मूल्य भयो क्या, 20 रुपिस
अचम्म छ, 20 अरे, $20 भन्नु न,
20 रुपिस
20 भनेको
20 रुपियाँ त हो नि।
कृषकको खेतबाट 20मा जान्छ,
अन्त अनि
बजारसम्म पुग्दा 100 रुपियाँ हुन्छ।
हेट बजार भाउ बिगार्नु हुँदो रहेछ तपाईँले। हेट
होइन। अब यहाँ अब के अरे ग्राहकले त अब यहाँ त अब बिक्रीमा त पऱ्यो नि,
ग्राहक पल्काउन खोजेको होला कि मकै बिग्रेको छ जस्तो छ, बिचबिचमा थोते छ कि क्या हो?
सोधै छैन, भरिलो हुन्छ,
त्यस्तै लाग्दैछ है मलाई।
भरिलो छ क्या, भरिलो।
आयो आमामामामामामा, यहाँ त हेर्नु न हौ साथीहरू, आमाले त टमाटर टिप्दै हुनुहुन्छ। हाम्रो आमाले टमाटर चाहियो भने पनि सम्पर्क गर्नु होला।
सम्पर्क गर्ने कस्तो खालको चाहिने, ठुलो खालको कि सानो खालको कि?
कस सानो खालको स्टेप स्टेपको स्टेप
स्टेप स्टेपको छ। कस्तो कस्तो साइजको, जस्तो भन त्यस्तै छ प्रायः।
मकै फलेर आमामामामामा जाँगर हुनुपर्छ। झारमा पनि टमाटर फल्छन्।
जाँगर हुनु जाँगर न सागर खाने
जाँगर र खाने बेलामा आँगर भएर हुँदैन क्या, होइन बुवा?
यो साइड त ड्रेन बनाइहालेछ, हाम्रोतिर किन ड्रेन
आँगन जस्तो
यहाँ चाहिँ कस्तो राम्रो आकाश छ, यहाँ मकैबारी छ साथीहरू। यही जग्गा हो, चट्टै यता छ, यसको जग्गा ठ्याक्क छ। तपाईँहरूले चाहियो भने सिधै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अगाडि यस्तो घर छ है, कतैतिर नभवतिर्नु। यदि तपाईँहरू उर्लाबारीको कुनै पनि ठाउँमा जग्गा खोज्दै हुनुहुन्छ भने चाहिँ कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग एकदमै राम्रो आकर्षक घडेरीको एउटा टुक्रा रहेको छ। तपाईँहरूलाई एकदमै यो आँटको बोट पनि हामी फ्रीमै उपहार दिन्छौँ, सम्पर्क गर्नु। हाम्रो साथीभाइहरू चाहिँ त्यहाँनिर एकदम छलफल गर्दै हुनुहुन्छ। साथीभाइहरू चाहिँ त्यतातिर हेरेको हेरै छन्, खोइ के हेरेको हो, नयाँ घडेरी किन्न आँट्नु भयो जस्तो छ। नयाँ घडेरी किन्न आँटेको हो कि क्या हो? हाम्रो दिदीले नयाँ घडेरी किन्न आँट्नु भएको छ।
हेरिराख्नु पर्यो नि।
नयाँ घडेरी।
ठिक हुन्छ भनेर।
यो चाहिँ उर्लाबारीको शान्त वातावरण, कस्तो आनन्द आउँछ आउँछ हौ। आम्मामामा
आनन्द।
हो सायर, के भएको? नुन खाएको कुखुरा जस्तै छ त। अल्छी लाग्यो। अब चाहिँ साथीहरू हामी जान लागिरहेको छौँ। हाम्रो यो गाईले कसरी यहाँ टट्टी गर्न सफल भयो? मान्छेले ल्यायो कि गाई त यहाँ चढ्न नसक्नु पर्ने, गाई कहाँबाट आयो? सहरमा पनि गाई। यो तामाङ खलकहरू, म छेत्री कहाँबाट मिसिएँ यहाँ?
तिमीलाई कसले छेत्री भन्छ?
म छेत्रीको छोरी,
तामाङको भिडमा मिसिएपछि तामाङै हो तिमी।
आम छेत्री। आमामा हाम्रो गाइजहरू चाहिँ खत्रै हिँड्दै हुनुहुन्छ है।
सानो भएको छैन त।
आमामा हाम्रो आमाको गफ क्या गफ गरिदिरहेछन् बुढीले। अब
यहाँ राधेकोमा पढ्दैछ पढ्दैछ।
सायर चाहिँ आफ्नो गर्लफ्रेन्डको खयालमा छ। लाखौँको भिडमा पनि म उसलाई सम्झिन्छु होइन। आयो जाँदै जाँदैछ। कहाँ गएको भाइहरू?
भिडियो बनाएको
के छ त कुरा राखिदिउँ न त एक दुईवटा। मकै मिठो रहेछ। म भ्लग बनाउँछु नि त, त्यही भएर कति।
नाम के पो थियो मैले बिर्सेँ।
ए चिन्नुहुन्छ मलाई? कस्तो बिर्सेको त हौ अनि एन बक्समा आएर।
मलाई पनि चिन्छौ?
ए ला यो दाइलाई पनि चिन्नुहुन्छ?
के भन त?
कहाँ पढ्नुहुन्छ भनिदिनु त।
है मैले देखेको थिएँ।
ला कस्तो रहेछ भाइ, मुख बाङ्गो बाङ्गो छ हो। मकै चाहिँ कसले पकाइदिएको त अनि? आहा मकै मिठो छ। तपाईँहरू दाजुभाइ हो दुईजना चाहिँ? ए र पो सेम ड्रेस र। ल बाई। खोइ बाई गरेको
नाम के हो भन्नु ल?
हो मासागर, सब्सक्राइब हान्नु ल। यहीँ हो घर? ए म त कहाँबाट घरै यहाँ रहेछ अन्त। अनि तल रुम जान पाइएन यो मिस्टर लामाले गर्दा। भोलि पानी परेर म स्कुल जान पाइनँ भने दह्रो दह्रो गाली खानुहुन्छ भन्ने मलाई लागिरहेछ। घाम छ, कति अड्केर बसेको हो। थट, केटी मान्छे भन्दा पर्दो रहेछ नि त हौ यो बाउ छोरा। एउटा कालु रामलाई अल्छी लागेको अवस्था,
कहाँ जानु हतार भइसक्यो है। उसलाई कहाँ जानु कुद्नुलाई भनेर जान अनि
सायरलाई क्या अल्छी लागेको।
कोट्याएको कोट्याएको छ यसले फेरि के
आफ्नो कान्छा छोराको माया डन्डी बोरा आयो।
यहाँ पनि
बोलाउनु न दादालाई सायर, ए
डन्डीफोर हामी बैंस लागेको अरे बैंस लागेको।
बोलाउनु न। अँ सागर लामा कस्तो खालको मान्छे होला हौ। आम्मामा अड्केपछि त अड्केको अड्के त हौ। बल्ल हिँड्नुभयो, फेरि रोकिनुहुन्छ है। राम्रो बुवा हेर न, बुवालाई त झन्
र साथीहरू, हाम्रो मैले कमाएको सम्पत्तिहरू पनि हेरेर आइसकेको छ।
गुरुङ बाजेको कान्छी छोरी घर अरे।
दुईटा
नेक्स्ट लोकेसन एकदम राम्रो छ। यो मेरो कपालको फुल के राम्रो, त्यति राम्रो फुल भएको छ साथीहरू।
लोकेसन त बेस्ट छ नि।
आज नलगेर भोलि पानी परेछ भने नि म यो कपाल चाहिँ यहाँ एउटा हुँदैन नि, याद गर्दा हुन्छ। यो कपाल चाहिँ यो टाउकोमा हुँदैन नि।
र तर विदेशी जिन्दगी पनि गाह्रै रहेछ हौ। अब यत्रो वर्ष लगाएर घडेरी किन्यो, अब घर बनाउनु छ कहिले,
त्यही त हो त जिन्दगी, थाहा छैन विदेशी किन स्वदेशी सबैको त्यही हो।
गाह्रो छ साथीहरू। अब घर बनाउनु पर्ने छ त्यहाँनिर, अनि बाउ आमा बुढीलाई सुखमा राख्नुपर्ने छ
मलाई त राख्नु पर्दैन,
हो। किन
मलाई दुःखै भएन।
त्यसो भए तिमीलाई एउटा कटेरो बनाइदिन्छु कि,
ओके आयो। ओ my God, कति मजा छ। ठुलो घर बनाउनु भन्दा बरु सानो घर बनाउनै राम्रो। सफा गर्नु पनि पर्दैन, मजाले भाँचिँदैन।
कटेरोमा राखिदिन्छु है त। हाम्रो अगाडि चाहिँ यस्तो छ है त, अगाडिको भाग चाहिँ यस्तो छ। सत्य
सत्सङ्ग हौ,
सत्सङ्ग मार्ग यो चाहिँ कति राम्रो छ, कति राम्रो घर बनाएर छ।
ढुङ्गा आँटो थुपारेर केही हुँदैन।
ठुलो डाँडामा माथि हाम्रो गाउँको तपाईँ तिन तला बनाएको छ घर ठुलो।
धनले मान्छेलाई
त्यो न भाडा चल्छ न किन केही छैन, दिँदैन मैले बस्न किनकि
केही हुँदैन, मान्छे मनको धनी हुनु पर्यो।
ढाँडो भएको ढाँडो।
हो
सबै आज प्रशस्त धन छ, तर तपाईँलाई रोग लाग्यो भने त्यो धनको के काम?
हजुर
त्यो भएर धनले मान्छे धनी
हो,
मेरो त टमाटरबाटै
हुन्छ।
हाम्रो आमाले चाहिँ टमाटरको जुगाड गरिसक्नु भएको छ।
भेन्डी पनि छ, टमाटर मात्रै
आमाको लागि मात्रै ल्याएको जस्तो लागिरहेको छ।
उर्लाबारी उद्योग वाणिज्य सङ्घको हल चाहिँ यहाँ छ।
तरकारीमा एउटा भिन्डी
पुग्यो भने सबैले पुगिहाल्छ।
अन्त
म खाने, म वरिपरि हेर्ने।
ल
हेर्ने हो आमाले गएको
हाम्रो फ्यामिली फ्यामिली भन्दै हुनुहुन्थ्यो, अब हाम्रो सानो फ्यामिली चाहिँ यही हो। हाम्रो बुवा, मेरो भाइ, मभन्दा अग्लो भइसक्यो, आमा, यता चाहिँ हाम्रो छिमेकी आन्टी हुनुहुन्छ,
आन्टी भन्नु चाहिँ दिदी भन्नु हो।
दिदी हुनुहुन्छ, छिमेकी दिदी।
के भन्नु तपाईँको के पो बुवाले के भन्नु दाजु भन्नुहुन्छ अरे, हाम्रो दिदीले हुनु।
हाम्रो सानो परिवार यस्तै छ है साथीभाइहरू।
अब साँच्चै अब साँघे लाउनु पर्दाखेरि पनि
हाम्रो बुवाले चाहिँ आफ्नो भाग पनि आमालाई दिनुहुन्छ, त्यही भएर चाहिँ आमा चाहिँ फुकेको फुकेकै, बुवा चाहिँ सुकेको सुकेकै, होइन के के हो बुवा?
त्यसै हो।
आमा, आमा हाम्रो बुवाले चाहिँ बुवाको भाग पनि सबै तपाईँलाई दिनुहुन्छ हो,
तामाङ नि
के चाहिँ
खानेकुरा भाग। अनि बुवा चाहिँ सुकेको सुकै, तपाईँ चाहिँ फुकेको फुकेकै।
बुवाले थिचेकोले थिचेको
असन्तोकी
असन्तोकी होइन, माया गरेर
यस्तो हेर्नु, लुकेको मान्छे कति लुकेको बल कस्तो देखाउनुहुन्छ दाजुले। आहा, यहाँ त हस्तमस्त भएर के गर्नु
मासु जति सबै आमालाई लगाइदिनुहुन्छ, बुवाले दालसँग मात्रै भात खानुहुन्छ। माया माया भनेको होइन बुवा?
मैले देखेको छु। त्यसो वाहियात कुरा नगरौँ होला, त्यसो वाहियात कुरा नगरौँ।
मैले पनि विचार गरिरहेको छु, नत्र यो
बरु आमाले आफ्नो भाग लुकाई लुकाई बुवालाई दिनुहुन्छ।
1 को 2, 1 को 2 सम्म, 1 को 2, 1 को 3 सम्म हुन्छ कि 1 को 10, 1 को 20 सम्म त यो त हुँदै हुँदैन
अब सबैले कसले नखाने मासु र मलाई दिनु।
कि के छ हौ बुवाको राय चाहिँ?
त्यस्तै हो मेरो, त्यस्तै हो।
त्यस्तै हो, धेरै माया पनि गर्नु हुँदैन है फेरि, भरे बुढेसकालमा अबर बनाएर फेरि अर्कोसँग गइदियो भने।
धेरै गर्नु अब दिँदैन नि अब नदिने। अब
सबैको भाग मलाई देऊ, म खाने, अरू हेर्ने।
यो चाहिँ तामाङको घर रहेछ। यस्तो झन्डा देख्ने बित्तिकै मलाई कि तामाङको कि गुरुङको घर भन्ने बुझिहालेँ।
अनि पर बारीमा गएर राखेको यहाँ बोजूले बोलाएको बोलाएको रोटी तरकारी खाएर।
यो चाहिँ साथीहरू कि तामाङले यस्तो राख्छ कि गुरुङले कि शेर्पाहरूले पनि यस्तो राख्छ है। यहाँ पनि रहेछ, नेवारले पनि राख्छ, राख्दैन? तामाङ
लामो पढाउन सक्छ क्या, लामो चाहिँ पढाउन सक्छ।
हेलो साथीहरू, यतिखेर चाहिँ हामी यो गोधुली साँझमा जाँदैछौँ। यो उर्लाबारीदेखि माथि राधिका स्कुलको छेउमा चाहिँ यति राम्रो फुल फुलेको छ। म तपाईँहरूलाई शिरीषको फुल के राम्रो, हुन त फुल सबै नै राम्रा हुन्, म भन्दा राम्री छ क्या अब त्यो फुल।
देखाइदेऊ न अगाडि कति
हेर्नु न, कितना खूबसूरत है ये कितने यहाँ बहिनीहरू पुरै टिकटक पनि बनाउँदै हुनुहुँदो रहेछ। आमामामामा फुल त ओ my God, देख्नुभयो त साथीहरू, यो फुल कति राम्रो छ।
कति राम्रो छ नि।
केही भन्न चाहनुहुन्छ तपाईँहरूले? केही भन्न चाहनुहुन्छ?
वा रोकौँ यहाँ,
कति राम्रो छ यो फुल।
रोकौँ।
ल ल मिस्टर लामा, मेरो लागि एउटा फुल। नचुट्नु हेर कोपिला,
टिपेको होइन, तानेको मात्रै। हाम्रो दिदीहरूले चाहिँ हामीलाई फुल नटिप्नु भन्दै हुनुहुन्छ, तर हामीले टिपेको होइन।
नचुट्नु हेर,
खासमा यो के मात्रै गरेको, फोटो मात्रै।
नचुट्नु हेर कोपिला, नचुट्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो सराप आँसु लाग्दछ।
त्यो थाहा छ त मलाई नि।
उयो एक हाँगा चाहिँ एकचोटि छुएर देखाइदिनु त ल। ओ my God guys, धेरै राम्रो छ है। लु यहाँ मेरो भिडियो गरिदिनु। कोही म चाबी चाबी चाबी
यहाँ छ, तिमी पनि छोएर देखाउ नि त मलाई।
म सक्दिनँ।
ल साथीहरू, यस्तो राम्रो फुल फुलेछ हाम्रो उर्लाबारीमा चाहिँ।
बढ्नेको फुल मात्र धेरै देखेँ कि, अनि अब आएको क्या उर्लाबारीको फुल।
हाम्रो उर्लाबारी पनि साँच्चीकै राम्रो छ है साथीहरू, सफा सुन्दर शान्त, यति राम्रो। ए चोड्नु हुँदैन, न न न न न न न, आऊ माथि।
तपाईँले त भिडियो राम्रो बनाउन
यस्तो छ उर्लाबारी, हाम्रो उर्लाबारी चाहिँ यस्तै ब्युटिफुल
टिप्ने होइन क्या, यो फुल राम्रो मैले भेटेँ।
फुल, राम्रो गुलाबको काँडा भए पनि। माथि बस, पुरा खान्छ अहिले तिम्रो गाली खायो।
यस्तो राम्रो छ क्या यो फुल, वाह कति राम्रो।
यो चाहिँ हाम्रो राधिका स्कुल, यहाँ चाहिँ गेम भइरहेको रहेछ। साँझको समयमा उर्लाबारी साँच्चीकै सुन्दर सुन्दर छ।
शिरीषको फुल पनि हुन त फुल सबै आफ्नै आफ्नै ठाउँमा। शिरीष पनि देखाइदिनु न।
तर यो चाहिँ अर्कै खालको सिरिज रहेछ नि, यहाँ पर फुलेको चाहिँ फेरि अर्कै खालको सिरिज छ।
ए त्यो आउनु न हौ,
साँझ साँझ भइसकेको छ।
तपाईँहरूको लागि टिपिदिएको है मैले। यो चाहिँ लाइनै छ है साथी, ऊ तलदेखि लिएर